पेट्रोलियम पदार्थको हाहाकार मचेपछि अन्तत सरकार र ट्याङ्कर चालक संघबीच 4 बुँदे सहमति। हडताल फिर्ता गरेर इन्धन ढुवानी गर्न सहमत। नेपाल प्रहरीको महानिरीक्षक आइजिपी फेर्न लागेको चर्चा असत्य रहेको प्रधानमन्त्री पुष्पकमल दाहालको भनाई। ढुक्कसँग काम गर्न सुरक्षा निकायका प्रमुखलाई आश्वासन दिइसकेको प्रश्नोक्ति। मनसुन सक्रिय हुन अझै समय लाग्ने विज्ञको भनाई। गर्मीको असर बिहिबारसम्म रहने भएकाले सतर्क रहन आग्रह। अतिरिक्त समयमा काम गर्दाको सेवा सुविधा माग गर्दै संसद सचिवालयका कर्मचारीहरू आन्दोलित। जायज माग पूरा गर्न राजनीतिक दलहरू सकारात्मक। काठमाडौँको तीनचुलीबाट 6 किलो सुन सहित पक्राउ परेका चिनिया नागरिक नेपाली नागरिकता भेटियो। तस्करीको रकम डिजिटल मुद्रा युएसडिटी मार्फत उनले हङकङमा रकम पठाउने गरेको खुलासा। नेकपा यसमा कुनै विवाद नरहेको अध्यक्ष माधव कुमार नेपालको भनाई। पार्टीको महाधिवेशनबाट राजनीतिक कार्यदिशामा आधारित रहेर सहमतिमा नेतृत्व चयन हुने नेता झलनाथ खनालको भनाई। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाह ब्राजिल प्रस्थान। मेट्रोपोलिस निर्देशक समितिको बैठकमा भाग लिने कार्यक्रम। विश्व बैंकका वरिष्ठ प्रबन्ध निर्देशक एक्सेल भान ट्रोसेनबर्ग काठमाडौँमा अन्तर्राष्ट्रिय विकास संस्था आइडाको बैठकमा भाग लिने कार्यक्रम। टी20 विश्वकपमा नेपालको समग्र प्रदर्शनको समीक्षा। बलिङमा उत्कृष्ट प्रदर्शन भए पनि ब्याटिङमा चुकेको कप्तान रोहित पौडेलको भनाई। साउदी अरबमा हज गर्न गएका जोर्डनका 14 नागरिकको निधन। अत्याधिक गर्मीका कारण ज्यान गुमाएको खुलासा। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले आफ्नो 6 सदस्यीय वार क्याबिनेट अर्थात् युद्ध मन्त्री परिषद विघटन। नयाँ निर्णयले इजरायली सुरक्षाको चेन अफ कमान्ड नभत्किने दावी।